2081 सालको एसीमा उत्तीर्ण हुने विद्यार्थी तथा उत्कृष्ट शिक्षकहरूलाई बधाई तथा सम्मान कार्यक्रमका सभाध्यक्ष तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजकै यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने यसै विद्यालयका पदेन सदस्य तथा 8 नम्बर वडाका वडा अध्यक्षज्यू, यसै विद्यालयका प्रज्यू लगायत विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सहकर्मी सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकज्यूहरू र 2081 सालको एसीमा उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र कक्षा 10मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, यो बधाई तथा सम्मान कार्यक्रम गर्दै गर्दा विद्यालयले 2059 सालदेखि लिएर एसईको 13औं वर्ष 14औं वर्षमा चाहिँ पुगिसकेको अवस्था र सँगसँगै हामीहरूले यो आजको कार्यक्रममा 2081 सालको एसईमा उत्तीर्ण विद्यार्थीहरूलाई जुन सम्मान कार्यक्रम गर्दैछौँ, यो हाम्रो कार्यक्रम यो प्रत्येक वर्ष मनाउँदै गरेको कार्यक्रम हो। कहिले ढिलो कहिले चाँडो हुन्थ्यो नि, र यस वर्ष पनि समयको हिसाबले उपयुक्त छ, किनभने जो चाहिँ विद्या मौकालाई छोपेर गर्ने जुन प्रयास गरिएको छ र सँगसँगै पूरक परीक्षाको नतिजालाई पनि चाहिँ ग्रेड वृद्धिको नतिजालाई पनि समावेश गरेर जुन चाहिँ गरिएको छ त्यो समयको हिसाबले उपयुक्त छ नै। र यसरी चाहिँ प्रत्येक विद्यालयले हालाकि भाइ बहिनीहरूलाई तात्तातै हिसाबले जतिखेर चाहिँ सुरुमा यो एसीको नतिजा निक्लेको थियो त्यति बेला हामीले सानो टिका मात्रै लगाउन सके पनि चाहिँ त्यति बेलाको जोस जागर उत्साह छुट्टै हुन्छ। राम्रा हुन्छन्, कुनै नराम्रा हुन्छन्। मैले एउटा के भेटाएँ भने एउटै बोटमा फुलेका फुलहरू पनि त्यो कुनै चाहिँ अब पूजा अर्चनामा चढेका हुन्छन् भने कुनै फुलहरू त्यही चाहिँ अर्थीमा पनि चढेका हुन्छन्। एउटै भट्टामा पाकेका इँटा पनि कुनै चाहिँ मठ मन्दिरमा बनाउनको लागि प्रयोग गरिएको हुन्छ भने कुनै चाहिँ निजी घरमा प्रयोग गरिएको हुन्छ, कहीँ चाहिँ कुनै इँटा चाहिँ टोयलेट बनाउनको पनि प्रयोग गरिएको हुन्छ। त्यस्तै गरेर हामी एउटै विद्यालयमा एउटै सरले पढाउनु भएको, एउटै विद्यालयमा पढेका सरहरूको एउटै मिहिनेतले जो विद्यार्थी भाइ बहिनीहरू अव्वल साबित हुनुभएछ, आफूले आफूलाई उत्कृष्ट बनाउनको लागि जो मेहनत गर्नुभएको छ र उहाँहरूको जीवन सफल पनि भएको छ। उहाँहरू मठ मन्दिरमा चढेको फुल जस्तै हो। इँटाको रूपमा भन्नुपर्दाखेरि उहाँहरूको चाहिँ अब मन्दिरको लागि प्रयोग गरिएको इँटा नै हो। उहाँहरूको जीवन उज्जवल छ र अझै पनि चाहिँ मेहनत गर्नुहुनेछ। यसै मात्रै चाहिँ ठुलो कुरो होइन। अब उच्च शिक्षा अध्ययनको लागि +2 गर्नु छ, त्यसपछि गएर चाहिँ उच्च शिक्षा अध्ययनको लागि चाहिँ ब्याचलर पढ्नु छ, डिग्री हासिल गर्नु छ। त्यसले गर्दाखेरि अब चाहिँ भाइ बहिनीहरू साना छैन। भाइ बहिनीहरू बुवाले या आमाहरूले ल उठ, तिम्रो पढ्ने बेला हो, स्कुल जाने बेला हो, उठ्नुपर्छ, पढ्नुपर्छ भनिरहन आवश्यक छैन। आफ्नो भविष्यको बाटो, आफ्नो लाइफ आफै कोर्ने हो। त्यहाँसम्मको चाहिँ उमेरले तानिसकेको हुनाले फेरि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अझै चाहिँ उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
र हामी गर्वको साथले भन्न पाऊँ, हाम्रै विद्यालयमा पढेका भाइ बहिनीहरू डाक्टर भएका छन्, उपसचिव सचिवसम्म भएका छन्, कोही चाहिँ राजनैतिक क्षेत्रमा चाहिँ मन्त्रीसम्म पुगेका छन्। त्यो चाहिँ हाम्रो आशा हो, हामी पनि धन्यवाद दिँदै र आगामी वर्षमा जुन चाहिँ अब थोरै विद्यार्थीहरू छन्, 30-32 जना मात्रै छन्, अघि नै पनि सरहरूले भनिसक्नुभयो, सरहरूको मेहनतले मात्रै चाहिँ पुग्दैन। जबकि अब गत वर्षको 2081 को चाहिँ हेर्दाखेरि बिहानदेखि लिएर साँझसम्म बल्ल चाहिँ छुट्टी भएको अवस्था हो। सरहरूले त्यत्रो मेहनत गर्नुभयो र पनि 50% नतिजा मात्र चाहिँ आयो त। त्यो किन आयो त? त्यतिमा मात्रै किन सीमित भयो त? यसमा लाग्छ मलाई सरहरूले आफ्नो तर्फबाट कुनै कन्जुसाइ गर्नुभएको थिएन। भरपुर मेहनत गर्नुभयो उहाँहरू, भरपुर आफ्नो चाहिँ अब तन मनले चाहिँ लागेर गर्नुभयो। तर पनि यो विद्यार्थी भाइ बहिनीहरूको जुन चाहिँ जो जाँगर र उत्साह भएन भनेपछि टिचरले मात्रै चाहिँ ल्याउन सक्दैन। त्यसले गर्दाखेरि अब यस वर्षको पनि अब आजको कार्यक्रमको चाहिँ यो जुन सम्मान तथा बधाई कार्यक्रम हो, विद्यालय परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।